ल 2079 question number 13, old is gold 58 page number रहेको यो क्वेसन गर्न गइरहेछौँ। यो 2081 चाहिँ गइसक्यो, सजिलो छ। यो 18 मार्क्समा आउने कुराहरू हो। यो डिटर्मिनेन्ट अफ इन्ट्रेस्ट रेटहरू भनेको जे जे क्वेसनले गिभन दिएको छ, तिम्रो risk free return, mature risk premium हो, डिफल्ट रिस्क प्रिमियम, एमआरपी, एलआरपीहरू सबै यो यसको डिटर्मिनेन्टहरू हुन् है त। ल 2079 क्वेसन नम्बर 18, अनि त्यसपछि पेज नम्बर 56, 58, तिमी पनि हेर ल। 2079 question number 18 given. ल त्यहाँ के के भनेको छ क्वेसनले हेरौँ है त। It is now January 1 2023 हो अरे। अहिले चाहिँ जनवरी 1 2023 हो अरे। इन्फ्लेसन वाज अबाउट 4%। 2023मा चाहिँ I1 चाहिँ कति रहेछ? 4% रहेछ। एन्ड थ्रु आउट 2022, 22देखि 23सम्म चाहिँ इन्फ्लेसन कति रहेछ त? 4% रहेछ हो। अनि the government took action, गभर्मेन्टले चाहिँ यो अब इन्फ्लेसनलाई बढाउनलाई घटाउनलाई के गर्यो? एक्सन लियो to maintain the inflation at this level. यो 4%मा चाहिँ इन्फ्लेसन ठिक यतिकैमा राखौँ भन्ने तरिकाले चाहिँ गभर्मेन्टले एक्सन लियो हो, अब नबढाउँ भन्ने। However the economy is in a recovery, economic चाहिँ रिकभरी हुन थाल्यो। And the reports indicate that the inflation is expected to increase the during the next 4 year. अब रिपोर्ट अनुसार चाहिँ इन्फ्लेसन चाहिँ बढ्न थाल्यो अरे। खोइ तिम्रो अघिको त्यो तिमी हेर, क्वेसन त हेर्नु पऱ्यो नि है, बढ्न थाल्यो अरे हो। क्वेसन हेर है, क्वेसन पढ्न आयो भने भयो कि, त्यही भएर क्वेसन पढ्न आउनुपर्छ। अनि त्यसपछि फेरि के भन्यो, अरे रिपोर्टमा चाहिँ बढ्न थाल्यो रहेछ। Assume that 5% will be the expected inflation rate 2023। भनेपछि इन्फ्लेसन रेट 2023मा कति पर्सेन्ट रहेछ? इन्फ्लेसन 5%। अनि त्यसपछि 6% चाहिँ 24मा रहेछ, 6.5% चाहिँ 25मा रहेछ। अनि there after the stable 7%। त्यसपछि 25देखि चाहिँ सबै जहिले पनि इन्फ्लेसन रेट चाहिँ कति पर्सेन्टमा स्टेबल हुने भयो? 5-7%मा। अहिले हाम्रो नेपालको हेर्ने हो भने अहिलेको फिजिकल इयर अनुसार इन्फ्लेसन रेट कति छ त? इन्फ्लेसन रेट 6.5% होला है यो। अब हेरौँ, गिभन तानिहालौँ। गिभनमा inflation rate, expected inflation rate in year 2023 है, expected inflation rate in 2023 I1 कति? 4% हो। 2023मा हेर हेर, assume that 5% will be expected inflation rate in 2023। 2023मा त 5% पो भने त, कति भनेछ? 5%। त्यो 4% भनेको चाहिँ 2022मा चाहिँ 4% थियो अरे। अहिले त हाम्रो 2023 हो नि त। हेर है, क्वेसनले झुकाइदियो कि, क्वेसनले झुकाइदियो, यस्तो पारिदियो। 2022, 2023, 2024, 2025, 2026 मानौँ यो 22देखि 23सम्म चाहिँ 4% रे। तर अहिले चाहिँ हामी कहाँ छौँ रे? 23मा छ अरे। हामी अहिले 23मा छ भनेपछि हामीलाई यो 22देखि 23सम्मको मतलब भएन, हामी जहाँ छौँ त्यहाँदेखिको चाहिँ मतलब भयो है त। 2023मा कति पर्सेन्ट? 5%। अनि 2000 यही लेख्ने expected inflation rate in year 2024 भन्ने, मैले I2 लेखिदिएँ कति पर्सेन्ट, यहाँ I3 लेखिदिएँ कति पर्सेन्ट?
6%। 25मा 6.5।
2024, 2025 6.5% अनि
5। Then thereafter in 10 years it will be stable at 7%.
2026 I4देखि जति पनि कति पर्सेन्ट रे भनिसकेपछि जति पनि हरेक वर्ष जतिसुकै आए पनि कति पर्सेन्ट हुने भयो त?
7%.
7% हुने भयो है इन्फ्लेसन। ठिक छ। अब ए नम्बरले के सोध्यो भनौँ है,
What is the average expected inflation rate over the
average expected inflation, expected inflation होइन कि average expected inflation, average expected इन्फ्लेसन भनेको मतलब IP4 सोध्यो। अब एउटा कुरा याद राखौँ, तिमीहरू आजै मात्रै यो भिडियो हेर्दैछौ भने पनि तिमीहरूले के कुरा याद राख्नु पऱ्यो भन्दाखेरि हाम्रो यो इन्ट्रेस्ट भनेर क्वेसनले सोधेको छ, इन्ट्रेस्ट भनिदिएको छ भने इन्ट्रेस्ट रेट अथवा इन्ट्रेस्ट भनेर टी बोन्ड भनोस्, सी बोन्ड भनोस् अथवा यिल्ड भनोस्, यो भन्नु साथै 0 के थाहा पाउनुपर्छ। टी बोन्ड भनेर 5 इयर दिन सक्छ, 4 year, 5 year, 6 year, 10 year जति पनि दिन सक्छ। यो भने 0 K 4, 0 K 5, 0 K 10 भनेर सोधेको भनेर थाहा पाउनु पऱ्यो। गिभनमा दिएको छ भने यो भनेर थाहा पाउनु पऱ्यो। यदि यो निकाल भनेको छ भने यसरी थाहा पाउनु पऱ्यो इन्ट्रेस्ट हेऱ्यो भने। अनि अर्को भनेको एभरेज IP1 कसरी निकाल्छ, I1 divide by 1। IP2 कसरी निकाल्छ, I1 plus I2 divide by 2। त्यसो भयो भने IP4 कसरी निकाल्ने, I1 I2 I3 I4 divided by 4, I5 यही प्लस 5 डिभाइडेड 5 गरेर निकाल्नु पऱ्यो। अनि अर्को कुरा अलिक धेरै छ भने जस्तै 3 वर्षसम्म चाहिँ एउटै दिएको छ, जस्तै यही कुरा गर्ने हो भने हेर त 3 वर्षसम्म चाहिँ छुट्टै छुट्टै दिएको छ, अनि हामीलाई निकाल्नु चाहिँ भन्यो IP 50 निकाल भनेर, पोसिबल भएन नि, 50सम्म पुग्नुपर्छ नि, 1 2 3 4 5 6 7 8 9 10 गर्दा 50सम्म जानु साटो 3 7 इयर त 4 वर्षपछि त सबै कति हो, 7% भन्थ्यो। I1 I2 I3सम्म डिफ्रेन्ट दिएको छ हो। I4 into हेर 50मा 3 घटे कति,
47.
47 गऱ्यो भने 50 आयो हो, 47 48 49 50 डिभाइड बाई 50। किन त यहाँदेखि त जतिसुकै भए पनि त 7% छ नि त। अहिले हामीले I20 गर्दाखेरि फेरि I4 into 20 गर्नु पऱ्यो, ठिक छ, यदि क्वेसनले भनेको छ भने। अनि अर्को रियल रिस्क फ्री रेटलाई जहिले पनि के स्ट्रिक्टली डिनोट गर्छ, के हो अरे रियल रिस्क फ्री रेटलाई के स्ट्रिक्टली डिनोट गर्छ, के स्ट्रिक्टली डिनोट गर्छ। 0 के हाम्रो यो फर्मुला मानौ 4 को फर्मुला लाउनु पऱ्यो भने इन्ट्रेस्टको फर्मुला भनेको K asterisk plus IP4 plus MRP4। यहाँ 10 छ भने 10 10, 100 छ भने 100 100, ठिक छ। यो रह्यो ट्रेजरी बोन्डको। अब कर्पोरेट बोन्डको 0 K 4 C bond आएको छ, सी बोन्ड आएको छ भने कर्पोरेट बोन्डमा चाहिँ K asterisk plus IP4 plus MRP4 plus DRP4 plus LRP4 यिनीहरू आउँछ। भने मतलब maturity risk premium, default risk premium, liquidity risk premium. Corporate बोन्डमा धेरै हुने भयो, ट्रेजरी बोन्डमा जम्मा 3टा मात्रै हुने भयो, त्यति चाहिँ ध्यान दिनु पऱ्यो है त। अझै मात्रै भिडियो हेर्दैछ भने पनि त्यति कुरा ध्यान दिनु पऱ्यो। अब एभरेज एक्सपेक्टेड इन्फ्लेसन्स IP4 को लागि फर्मुला के रहेछ त? IP4 को लागि I1 plus I2 plus I3 plus I4 divided by 4। I1 5%, 6%, 6.5%, 7% divide by 4 कति हुने भयो? क्यालकुलेट गर, 6 6 12, 12 6 12 6 3 18, 18 19 20 21 22 23.5 हो कि 24.5 डिभाइड बाई 4 गर, 6.125% ल IP4 आयो। तिमीहरूले यहाँ के लेख्नु त? Hence average expected inflations will be 6.5125% in the year भनेर लेख्नु पर्यो है। हेन्स लेख्न कहिले पनि नछुटाउने, ठिक छ। यो भयो ए नम्बरको, बुझ्यो ए नम्बरको। अब अर्को बी नम्बरको, बी नम्बरको हेरौँ। What average nominal interest rate? Nominal interest rate interest भनी साथै के सोधेको रहेछ? 0 के सोधेको रहेछ भन्ने थाहा पाउनु पर्यो। के सोधेको रहेछ? 0 के। ध्यान दिने है, यो बोर्ड इक्जाममा यहाँबाट 17 मार्क्स पनि आउन सक्छ, 15 मार्क्स एउटा, 10 मार्क्स एउटा र 2 मार्क्स एउटा। 2 मार्क्सको थ्योरी, 2 मार्क्सको न्युमेरिकल, 15 मार्क्सको न्युमेरिकल हो। अनि त्यसपछि 2 मार्क्सको थ्योरी, 2 मार्क्सको न्युमेरिकल, 10 मार्क्सको थ्योरी, 15 मार्क्सको न्युमेरिकल गरेर पनि आउन सक्छ। एकदम मोस्ट इम्पोर्टेन्ट हो यो च्याप्टर, धेरै जस्तो 15 मार्क्सलाई इम्पोर्टेन्ट हो र कहिलेकाहीँ यहाँ 10 मार्क्स पनि आउन सक्छ। यो पालि 10 मार्क्समा दिन सक्ने मोस्ट प्रोभाइली दिएको छ, तर 15 मार्क्समा सोध्यो भने हामीले 15मा 15 ल्याउन सक्ने च्याप्टर भनेको यो हो, युनिट 2। अलिकति हार्ड च्याप्टर पनि युनिट 2 नै हो र अलिकति 15मा 15 ल्याउन सक्ने च्याप्टर पनि युनिट 2 हो अरूभन्दा पनि है, ठिक छ। यो युनिट 2 पढिसकेपछि बाँकीको कुनै पनि हार्ड च्याप्टरै छैन कि। युनिट 3 4 5 6 7 त अझ राम्ररी मैले मजाले पढाउने हो, टाइम दिएर पढाउने हो भने 10 दिनमा त्यो फाइनेन्स पुरै सकिन्छ, न्युमेरिकल विथ थ्योरीसम्म, इक्जाम ओरिएन्टेड के।
हाम्रो त अझै मजाले समय छ नि, एकचोटि सकाउने, फेरि अगाडि आउने, फेरि सकाउने, फेरि अगाडि आउने, त्यसै गर्दा गर्दा ओल्ड is गोल्डबाट सकाउने, फेरि बुकबाट पढ्ने, बुकको इलुस्ट्रेसन, बुकको न्युमेरिकल सबै पढ्दाखेरि इक्जाममा जस्तो सुकै हार्ड क्वेसन आए पनि गर्न सक्ने भएर चाहिँ बस्नु अहिलेदेखि पढेपछि होइन। यो थियो, यो मात्रै गर्ने हो भने त ओल्ड is गोल्डमा त जम्मा 4-5 वटा क्वेसनहरू छ, प्राइभेट मार्केटमा जम्मा 3-4-5 वटा क्वेसनहरू छ हो। आउने त खासमा त्यस्तै हो फेरि, किनभने त्यहाँ क्वेसन भने त अहिलेसम्मको पास्ट क्वेसनहरू राखेको हो नि त, आउने त त्यस्तै हो। त्यही पनि हामीसँग समय भए अनुसार बरु धेरै दिमाग नलाउने, सजिलो सजिलो के छ बुकहरू कस्तो कस्तो आएको छ तिनीहरू सबै हेर्दै पढ्नुपर्छ होइन। यदि फाइनेन्स चाँडै सक्यो भने बरु ट्याक्सलाई समय दिनुपर्छ 2 घन्टा। ल यो त्यसपछि बी नम्बरमा what average nominal interest rate over the 4 year सोध्यो, पिरियड 2023 देखि 24सम्म वुड बी ए 26सम्म would be expected to produce 4.5% real risk free rate. Real risk free रेटलाई केले डिनोट गर्छ? के स्ट्रिक 4.5%। अनि यिल्ड अन ट्रेजरी सेक्युरिटी रे जेरो के के सोध्यो त? 4 सोध्यो हो, जेरो के 4 सोध्यो, बुझ्यो नि? जेरो के 4 सोधेको हो। अब जेरो के 4 को फर्मुला के हो त? Treasury security zero K 4 T bond. Treasury सेक्युरिटीको formula भनेको K strike plus IP 4 plus MRP 4। क्वेसनले MRP भनेर दिएको छ छैन, अहिले चाहिँ जेरो राखिदिनु है त। के स्ट्रिक कति छ? 4.5%। IP 4 भनेको यही हो कि होइन? 6.125%। यो एमआरपी छैन, जोड कति आउँछ? कति आउँछ?
10.6.
10.25%। अब सी नम्बर ठिक छ, बी नम्बर पनि बुझ्यौ? हेन्स लेख्ने, हेन्स भन्दै लेख्ने। कति आयो अरे तिमीहरूको?
10.6
के स्ट्रिक 2.5 होइन? मैले यहाँ के स्ट्रिक 4.5 किन लेखेँ? के स्ट्रिक त 2.5 हो है। के स्ट्रिक कति रे? 2.5। कति हुने भयो? 8.625 है। ठिक छ। सी नम्बरको के सोध्यो? Assume the real risk free rate is 2.5% नै हो भने सुन है, म्याचुरिटी रिस्क प्रिमियम, अब हेर हेर हेर, म्याचुरिटी रिस्क प्रिमियम दिएको थिएन, अब यहाँ दियो। म्याचुरिटी रिस्क प्रिमियम के भनेर चाहिँ दियो? Maturity risk premium which start at, maturity risk premium चाहिँ 0.04%देखि एक वर्षमा हेर्ने हो भने 0.04%बाट के हुन्छ अरे? हेर है, हेर त्यहाँ हेर, क्वेसन हेर, तिमी नसार है, क्वेसन हेर अनि पछि सार्नु ल, बुझ्नु मेन इम्पोर्टेन्ट हो। 0.04% रे।
on 1
कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ? 1 इयर सेक्युरिटी भनेको म्याचुरिटी एक वर्षको चाहिँ 0.04% एन्ड हेर and increase by 0.04% each year. अब हरेक वर्ष चाहिँ कतिले इन्क्रिज हुन्छ अरे? And increase by 0.04%। अब एक वर्षको हेर्ने हो भने 0.04, दुई वर्षको हेर्ने हो भने 0.04 इन्टु 2 गर्दाखेरि दुई वर्षको आउँछ। म जोड्दै बढ्दै जाने भयो, यतिले नै बढ्ने भयो, जति पहिला थियो त्यतिले बढ्ने भयो। अब दुई वर्षमा हेर्ने भए 0.08 हुने भयो होइन, तिन वर्षमा हेर्ने भए फेरि इन्टु 3 गऱ्यो भने कति बढ्यो थाहा हुने भयो। 50 वर्षमा हेर्ने भए 0.04 इन्टु 50 गर्नु पऱ्यो। इन्क्रिज भनेको त्यही त हो नि। अब क्वेसनले फेरि के भन्यो?
8.
एस्टिमेट the interest rate भनेको के हो? जेरो के हो। इन्ट्रेस्ट रेट भनेको के हो? जेरो के हो। Estimate the interest rate January 1, 2023 on the treasury security that mature in एक वर्ष, दुई वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष भनेपछि के सोध्यो? इन्ट्रेस्ट रेट भनेको जेरो के 1 सोध्यो, अनि जेरो के कति 2 सोध्यो हो, जेरो के 1 सोध्यो, जेरो के 2 सोध्यो, जेरो के कति सोध्यो त्यसपछि 5 सोध्यो, जेरो के कति सोध्यो 10 सोध्यो, जेरो के 20। ठिक छ, यो के कसरी चाहिँ यो सोध्यो भन्ने कुरा नि बुझ्यो नि हामीलाई। यो 5 6 7 8 10 कसरी दियो, किन सोध्यो भन्ने कुरा बुझ्यो।
क्वेसनमा इन्ट्रेस्ट आएको, इन्ट्रेस्ट सोध्ने साथै हाम्रो के भनेको थियो मैले? जेरो के भनेर भनेको थिएँ इन्ट्रेस्टको लागि, ठिक छ, बुझिरहेको छौ नि? ल यो 15 मार्क्स हो, यो पालि नै आउन सक्छ, त्यही भएर अब हामीलाई त सजिलो भइहाल्यो। जेरो के 1 निकालौँ, 2 निकालौँ, 3 निकालौँ, 10 निकालौँ, 20 निकालौँ। मैले यतापट्टिको मेटिदिएँ है त, ठिक छ, बुझेन भने सोध है। जेरो के 1 निकालौँ, के हो formula? K asterisk plus IP 1 plus MRP 1। K asterisk भनेको हाम्रो 2.5% नै हुन्छ अरे। IP 1 भनेको I 1 plus 2, A I 1 divide by 1 हो। यहाँ हेर त, I 1 divide by 1 भनेको 5% हो किन? एमआरपी सुरुमा चाहिँ कति हो? 0.04%। ल जोर 5 6 7 7.54%। ठिक छ, यहाँसम्म बुझ्यौ तिमीले गीता? त्यसपछि अब zero K 2, zero K 2 K asterisk plus IP 2 plus MRP 2। K asterisk भनेको 2.5% नै, I 2 छ त, IP 2 छ, I 1 plus I 2 divide by 2, 0.04 into 2 गऱ्यो भने के हुन्छ त? 2 वर्ष इन्क्रिज हुँदै जान्छ नि, त्यही भएर इन्टु 2 गरेको, नत्र गर्ने थिएन, ठिक छ। ल अब यो भनेको 2.5%, I 1 भनेको 5 प्लस 6 डिभाइड बाई 2 गर्दा कति हुन्छ? 5.5%, 5.5% प्लस यो भनेको 0.08%। ल यो गरेर कति हुन्छ? 8.08%। ल यो 5 तिमी गर्नु, 10 पनि तिमी गर्नु, 20 म गरिदिन्छु है त, ठिक छ। ल 20, जेरो के 20 के हो? K asterisk plus IP 20 plus MRP 20 हो कि होइन? ल के स्ट्रिक भनेको 2.5%, IP 20 भनेको I 1 I 2 I 3 सम्म त डिफ्रेन्स छ, I 1 plus I 2 plus I 3 सम्म डिफ्रेन्स छ। त्यसपछि I 4 into 4 वर्षपछि हरेक वर्ष कति पर्सेन्ट? 7% भनेपछि कति हुने हो? 17 हुने भयो हो, 17 18 19 20 हुने भयो। Divided by 20 plus MRP 20 भनेको 0.04 इन्टु 20 गर्नु पर्यो, ठिक छ, 20 वर्षसम्म बढ्दै जाने भयो। ल अब यो चाहिँ I 1 I 2 हाल्नु, यसको यो हिसाब गर्नु त लु, सबै गर्नु त लु, कपीमा सारिहाल्नु। ल अनि त्यो क्वेसनबाट जेरो के 5 र जेरो के 10 पनि एउटै भयो, त्यो गर्नु होला। त्यसपछि डी नम्बरले के भन्यो त भन्दाखेरि assume the default risk premium of associated with 5 year corporate security is 1.9%। Default risk premium पनि दियो, डिआरपी 5% चाहिँ कति पर्सेन्ट चाहिँ? 1.9%, 1.9% दियो। त्यसपछि what is the yield on 5 year corporate bond? Yield भनिसक्यो के हो? जेरो के 5। कुन बोन्ड? C bond. C बोन्डमा डिआरपी एलआरपी सब हुन्छ नि, लगाइदिउँ न त। जेरो के 5 कर्पोरेट बोन्डको फर्मुला भनेको K asterisk plus IP 5 plus MRP 5 plus DRP 5 plus LRP छैन होइन? ल के स्ट्रिक यहाँदेखि यहाँसम्म निकालेको छ होला नि, जेरो के 5 निकाल्नु भनेको थिएँ मैले तिमीहरूलाई, तिमीहरूले निकालेनौ। जेरो यो भनेको त म्याच्युरिटी रिस्क प्रिमियम जेरो के 5 हो नि त है, जेरो के 5 अहिले निकाल्नै पर्छ, त्यो निकाल्ने बेलामा यसको यहाँ कति आउँछ त्यो राख्नु, अनि प्लस डिआरपी 5 भनेको 1.9% राख्नु, सक्यो होइन, सक्यो नि। त्यसपछि हेर E number, describe the general economic condition that could be the expected produce upward sloping yield curve. यो इकोनोमिक कर्भ हेर्नु रे, जसले चाहिँ अपवार्ड स्लोपिङ हुन्छ क्या, यसलाई डिस्क्राइब गर्नु रे। ल describe as a work out the part, यो 3मा हेरेर गर्नु पर्यो, ए सीमा हेर्नु पर्यो। भनेपछि एक वर्षको कति आएको थियो, 2 वर्षको कति आयो, यो सबै इन्ट्रेस्ट रेट कति आयो भनेर हेर्ने हो कि। 1 इयरको तिमीहरूले कति निकाल्यो, जेरो के 1, जेरो के 2, जेरो के 5, जेरो के 10, जेरो के 20 हेर्नु पर्यो। एभरेजमा हेर्ने हो भने बढ्दै गएको छ हो किन, बढ्दै गएको छ कि छैन त्यो इन्ट्रेस्ट रेट? इन्ट्रेस्ट रेट एभरेजमा हेर्ने हो भने के हुँदै गएको छ त, बढ्दै गएको छ। यो भनेको अपवार्ड स्लोपिङ हो किन, अपवार्ड स्लोपिङ, यसलाई चाहिँ जेनरल कन्डिसन, इकोनोमिक कन्डिसनमा डिस्क्राइब गर्नु अरे। किन के हेर्नु पऱ्यो भन्दाखेरि जति धेरै हाम्रो इन्ट्रेस्ट रेटहरू बढ्दै जान्छ त्यतिखेर इन्फ्लेसन पनि के हुँदै जान्छ त बढ्दै जान्छ भनेर लेख्नु पऱ्यो। इन्फ्लेसन र म्याचुरिटी रिस्क प्रिमियमले गर्दाखेरि यसलाई ट्रेजरी बोन्ड होस् अथवा कर्पोरेट बोन्ड होस्, treasury bond yield on treasury bond इन्ट्रेस्टलाई चाहिँ असर पार्छ। कसले गर्दा? नम्बर अफ इयर म्याचुरिटी पिरियडले गर्दाखेरि, कति वर्ष बढ्दै गएको छ र इन्फ्लेसनले गर्दाखेरि है, त्यसले गर्दाखेरि असर पार्छ भनेर चाहिँ थ्योरीमा लेख्नुपर्ने हुन्छ है थोरै। ल, as work in the part C, there are the two component of the contribution of upward sloping. के केले गर्दा? फर्स्ट इन्फ्लेसनले गर्दाखेरि लङ टर्म हायर, अनि सेकेन्ड चाहिँ म्याचुरिटी रिस्क प्रिमियमले गर्दाखेरि भनेर भन्नु पऱ्यो है त। यति भयो भने सकियो। ल, क्वेसन नम्बर 14 को पनि सेम हो, क्वेसन नम्बर 17, 14 यसरी चाहिँ सकिन्छ। अब भोलि यो युनिट 2 सकाएर युनिट 3 पढ्नुपर्छ ल है त। ल, यति नै रहेको छ। यदि यो भिडियो हेरिराख्ने स्टुडेन्टहरू छ भने, तिमीहरूले युट्युबमा हेरेको छ भने हाम्रो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्न भन्ने नभुल्नु होला र यो भिडियो आफ्नो साथीहरूलाई सेयर गरेर हाम्रो अनलाइन क्लासहरू भइरहेको छ र फिजिकल क्लासहरू पनि भइरहेको छ। सूर्यविनायक भक्तपुर अनलाइन क्लास अथवा फिजिकल क्लास लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बर 9841414845 वाट्सएपमा म्यासेज गर्नु होला। 9841414845मा वाट्सएपमा म्यासेज गर्नु होला अनलाइन अथवा फिजिकलको लागि है त। धन्यवाद, thank you so much.